हेलो नमस्ते। यस ल सबै साथीहरूले यो ग्रुपलाई सबैमा सेयर गरेर पुर्याइदिनु होला र तपाईँहरूको साथीहरूलाई पनि ग्रुपमा जोडिएर आफ्नो क्षमता प्रदर्शन गरेर योगदान दिई प्राइज जित्न मद्दत गराउनु होला र तपाईँहरू पनि भन्छु।
हेलो नमस्ते। म आज तपाईलाई एउटा आँखाले देख्न नसकिने अदृश्य शक्ति भगवानको बारेमा, भगवानको अस्तित्वको बारेमा कुरा गर्न गइरहेको छु। यो कुरा एउटा कथा मार्फत तपाईलाई बताउन चाहिरहेको छु। यो कथा सुरुवातदेखि अन्त्यसम्म सुन्नुहोला। यदि बीचमा छोडेर जानुहुन्छ भने कथाको मर्म भाव बुझिने छैन। एकपटक एउटा व्यक्ति नाईको पसलमा कपाल काट्न गएको थियो। नाई र त्यो व्यक्तिबीच सामान्य कुराकानी भइरहेको थियो। कुरा गर्दै गर्दा भगवानको विषयमा कुरा गर्न थाले। नाईले भने, म भगवानलाई मान्दैन, भगवान अस्तित्वमा नै छैन, मलाई नास्तिक भन्न पनि सक्नुहुन्छ। त्यो व्यक्तिले नाईलाई सोधे, तपाई किन यस्तो भन्नुहुन्छ? नाईले भन्नुभयो, बाहिर जब तपाई सडकमा जानुहुन्छ त्यो बेला तपाई बुझ्नुहुनेछ भगवान हुनुहुन्छ या हुनुहुँदैन। यदि भगवान हुनुहुन्थ्यो भने यति धेरैजना भोकले मर्थे र कोरोनाले पनि कति धेरैजना मार्यो। दिन प्रतिदिन यतिजना रोगले मरिरहेका हुन्छन्। दुनियाँभरि हत्या हिंसा कति धेरै हुने गर्छ। मान्छेलाई कति दुःख पीडा छ। यदि भगवान हुन्थ्यो भने मान्छेमा यति दुःख पीडा हुन्थ्यो त? म यस्तो भगवानको कल्पना पनि गर्दैन जसले यस्ता समस्याहरू दिने गर्छन्। कपाल कटाउने व्यक्तिले केही बेर सोच्नुभयो, तर वाद विवाद गर्न नचाहनाले चुप बसेर नाईको कुरा सुन्दै गयो। नाईले कपाल काटिसकेर व्यक्तिले नाईलाई पैसा दिएर त्यो पसलबाट बाहिर जानुभयो। बाहिर जाँदै गर्दा त्यहाँ नजिकै छेउमा लामो लामो घना कपाल भएको एउटा व्यक्ति थियो। उसको दारी पनि ठूलो थियो। हेर्दा देखिन्थ्यो उसले धेरै महिनादेखि कपाल काटेको थिएन, एकदमै फोहोर देखिन्थ्यो। त्यो व्यक्ति फेरि नाईको पसलमा गयो र नाईलाई भन्नुभयो, के तपाईलाई थाहा छ यो संसारमा नाईको अस्तित्व छँदै छैन? नाईले भन्नुभयो, तपाई कस्तो वाहियात कुरा भन्दै हुनुहुन्छ? तपाई देख्नुहुन्न म यहाँ तपाईँको अगाडि छु, मेरो अस्तित्व छ, म एउटा नाई हुँ। मैले भर्खर तपाईँको कपाल काटेको थिएँ र तपाईँले मलाई पैसा पनि दिनुभएको थियो। उक्त व्यक्तिले भन्नुभयो, होइन, नाई त अस्तित्वमा नै छैन। यदि हुन्थ्यो भने यही नजिकै यो महिनौ कपाल नकाटेका व्यक्ति जस्ता धेरै व्यक्ति देखिने नै थिएनन्। नाईले अलि रिसले भन्नुभयो, यदि त्यो व्यक्ति नाईको पसलमा कपाल काट्न जानु नै भएन भने नाईले कसरी उसको कपाल काटिदिन सक्छ? तपाई आफै सोच्नुहोस् न। व्यक्तिले भन्नुभयो, मैले सोचेर नै भनिरहेको छु, तपाईँले भनेको सत्य हो, म पनि यही कुरा भन्दैछु। भगवान पनि हुन्छन्, तर धेरै व्यक्तिहरू भगवानमा विश्वासै गर्दैनन्। जसरी त्यो व्यक्तिले कपाल काट्न पसल छिर्नुपर्ने एउटा सिस्टम छ, त्यसरी नै भगवानको अस्तित्व देख्न दैनिक भगवानलाई विश्वास गर्नु जरुरी छ। सायद तपाई पवित्र मनले कहिले मन्दिर नै जानुभएको छैन। मन्दिर जाँदा पनि भगवान भएको आभास नहुने भए किन श्रद्धालुहरू भगवानप्रति त्यति विश्वास गरेर दैनिक मन्दिर जान्थे र? धेरै व्यक्तिहरू त आफ्नो कमाईको केही प्रतिशत भगवानको मन्दिर बनाउन सहयोग गर्छन्। किन? भगवान भक्तजनहरूको मनमा हुन्छन्। यति भन्दै ऊ सरासर आफ्नो बाटो लाग्यो। हो साथीहरू, अहिले हामी धेरैजनाहरू आफूलाई धेरै पढे लेखेको देखाउन भगवानलाई अन्धविश्वास र रूढिवादीको नामले पुकार्न चाहन्छौँ। तर संसारका जतिसुकै समृद्ध देशहरू छन् उनीहरू भगवानमा विश्वास गर्छन् र भगवत गीताले भने जस्तै कर्ममा पनि विश्वास गर्छन् अनि उनीहरू दैनिक रूपमा मेहनत गरेर आफ्नो कर्म गरेर देशलाई समृद्ध बनाउँछन्। तर हामी नेपाली तर्क बिनाका कुराहरू गर्दै एक आपसमा लडेर बस्छौँ। यो नेताले यो गरेन, त्यो नेताले त्यो गरेन।
तर आफूले पनि आफ्नो तर्फबाट गर्न सकिने केही काम नगरिकन नेतालाई मात्र या अन्य व्यक्तिलाई मात्र दोष दिनु राम्रो होइन। आउनुहोस् सँगै मिलेर केही गरौँ भन्ने उद्देश्यका साथ हामीले एउटा ग्रुप निर्माण गरेका छौँ। यो ग्रुपमा जोडिएर अदृश्य शक्तिको पनि आभास गराउँ। यदि यो भिडियो तपाईलाई मन परेको छ भने आफ्नो साथीलाई सेयर गर्न नभुल्नुहोला। यसबारे तपाईको केही प्रतिक्रिया छ भने कमेन्टमा राख्दै एउटा लाइक बटन अवश्य थिच्नुहोला। धन्यवाद।
हेलो, नमस्ते सम्पूर्ण यस परशुराम सचेत युवा ग्रुप मार्फत यस लाइभमा जोडिनुहुने आदरणीय श्रोता मित्रहरूमा नमस्कार छ र तपाईँहरूलाई हार्दिक स्वागत पनि छ। विगतमा भए जस्तै हाजिरी जवाब प्रतियोगिता आज पनि हामी गर्नलाई आइसकेको छौँ तपाईँहरूमा छु र तपाईँहरूलाई धेरै कुरा यसबारेमा थाहा होला र नयाँ जोडिएका साथीहरूलाई पनि यसबारेमा जानकारी गराउने छौँ। अहिले भर्खरै एउटा भिडियो हेर्नुभयो, धेरै कुरा हाम्रो समाज अहिले कतातिर गइरहेको छ र हामी कुन दिशातिर गइरहेको छौँ भन्ने एउटा सन्देश पनि दिएको छ र हामीले जानुपर्ने कहाँ थियो र हामी कतातिर गइरहेका छौँ, हामीले अब कता जानुपर्ने हो भन्ने दिन खोजेका हौँ हामीले। तपाईँहरू सचेत हुनुहुन्छ भन्ने थाहा छ र तपाईँहरूले पक्कै पनि यो कुरा बुझ्नुहुनेछ भन्ने थाहा छ। हामीले अलि सचेत भएर अब यस समाजमा धेरै कुरा गर्नुपर्ने देखिएको छ। मुखले मात्रै होइन, गरेर पनि देखाउनु पर्ने छ। त्यसकारण म तपाईँहरूलाई अब यसको भिडियो तपाईँले हेरिसक्नुभयो, धेरै कुरा थाहा पाइसक्नुभयो होला र अब आजको यस क्विज प्रोग्रामको तयारी पनि गरेरै आउनुभएको होला। अब कस्तो प्रश्नहरू सोधिनेछन् तपाईँहरूले त्यति बेला पनि थाहा हुनेछ र तपाईँहरूले सकभर लाइक, कमेन्ट र सेयर सक्दो गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला र लाइक कमेन्टमा कन्जुसाइ पनि नगरिदिनु होला। अब अनि तपाईँहरूको अब यस प्रोग्राममा यस प्रोग्रामका म्यानेजिङ डाइरेक्टर महेश महराजीलाई थोरै यस प्रोग्रामको बारेमा केही नयाँ नौलो केही छ कि भनेर जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके, धन्यवाद गणेशजी, आजको प्रस्तुता गणेशजी। खासै भन्नुपर्ने त्यस्तो इम्पोर्टेन्ट कुराहरू त त्यस्तो केही छैन, तर पनि अब नियमहरू हामीले त पहिला नै बताइसकेका छौँ, खासै त्यो थपघट गर्नुपर्ने त केही छैन। तर अब हामीले काम गर्दै जाँदाखेरि आजको दिनसम्म होइन सबैको फिडब्याकहरू कस्तो कस्तो आएको छ भन्ने कुरा पनि हामीले बताउनुपर्छ जस्तो लाग्छ। त्यही भएर हामीले एकचोटि तपाईँहरूको हाम्रो यो ग्रुपमा को कसले कसरी योगदान गर्नुभएको छ भन्ने कुरा एकचोटि सामान्य जानकारी राखिदिन्छौँ। त्यसपछि अलिकति नियमबारे नै, नियम त सम्पूर्ण त्यही नै हो, केही थपघट या एकचोटि रिभाइज नै गरिदिनेछौँ। नयाँ कोही हुनुहुन्छ भने रिप्लाई त्यसको बारेमा जानकारी गराइदिन्छु। एकचोटि हाम्रो यो टप कन्ट्रिब्युटरहरू, हाम्रो ग्रुपमा सहयोग गर्ने टप कन्ट्रिब्युटरहरूको बारेमा जान्नुहोस्। हामीलाई एक नम्बरमा सहयोग गर्नुहुने यहाँ दर्शक हुनुहुन्छ, यहाँको सहभागितामा एकदम उच्च स्थानमा रहने व्यक्ति हुनुहुन्छ मदन जागरीजी। उहाँले अहिलेसम्म सबैभन्दा बढी कमेन्ट, पोस्ट र लाइक गरेर हाम्रो टप कन्ट्रिब्युटर नम्बर 1 मा पर्नुभएको छ भने नम्बर दुईमा हाम्रो 2 नम्बरमा केशव भट्टजी पर्नुभएको छ। उहाँको पोइन्ट टोटल पोस्ट 2वटा गरेर, कमेन्ट 18वटा गरेर, लाइक 40वटा गरेर दोस्रो नम्बरमा पर्नुभएको छ। हाम्रो यहाँ फेसबुकले नै पहिलो नम्बरमा को पर्यो भन्ने कुरा फेसबुकले नै डिसाइड गर्छ, हामीले कुनै लेखेर राख्ने कुरो होइन। यो एकछिनपछि नै हामीले उतापट्टि देखाउनेछौँ, स्क्रिनमा नै देखाउनेछौँ। तपाईँको पोस्ट गर्नेको पोइन्ट अलि बढी हुन्छ, लाइक गर्नेको त्योभन्दा अलिक कम हुन्छ र के अरे कमेन्ट गर्नेको अलिक कम हुन्छ र लाइक गर्नेको सबभन्दा कम हुन्छ पोइन्ट। त्यही भएर पोस्ट गर्नेलाई बढी भ्याल्यु दिँदो रहेछ फेसबुकले। र यस्तै गरी तेस्रो नम्बरमा मदन कार्कीजी पर्नुभएको छ। उहाँको पोइन्ट 48वटा छ, एउटा पोस्ट 23वटा तपाईँको कमेन्ट र 24वटा लाइक। र बसन्त भण्डारी उहाँको पोइन्ट 16 रहेको छ, तर पनि पोस्ट बढी हुनाले चाहिँ उहाँ तेस्रो नम्बर चौथो नम्बरमा पर्नु भएको छ। 5वटा पोस्ट, 2वटा कमेन्ट र 9वटा लाइक। 5 नम्बरमा अर्जुन थलाल, त्यसरी नै उहाँको पोइन्ट 83वटा, दुईटा 14वटा र 67वटा लाइक सबभन्दा बढी छ, तर पोस्ट र कमेन्टको आधारमा उहाँले जज गर्नुभएको छ यहाँ फेसबुकले। खगेन्द्र ठकुराटी 29वटा, एउटा पोस्ट, 16वटा कमेन्ट र 12वटा लाइक। डम्बर धामी यसरी नै 60वटा कमेन्ट आएको छ, उहाँको 60वटा पोइन्ट आएको छ, 16वटा के भन्छ के अरे खगेन्द्र ठकुराटी 16वटा कमेन्ट, एउटा पोस्ट र 12वटा लाइक। डिएस धामी 60वटा पोइन्ट आएको छ, उहाँको एउटा कमेन्ट, 13वटा लाइक, 13वटा एउटा पोस्ट, 13वटा कमेन्ट र 46वटा लाइक। प्रकाश धामी 8औं नम्बरमा प्रकाश धामी 18वटा पोइन्ट आएको छ, तर उहाँको कमेन्ट बढी आएको हुनाले उहाँले जित्नु भएको छ, अलि 8 नम्बरभन्दा बढी कमेन्ट गरेको हुनाले र लाइक 8 नम्बरले बढी गरेको छ, तर 9 नम्बरले बढी गरेको छ र उहाँ प्रकाश धामी 8 नम्बरमा हुनुहुन्छ। उहाँले चाहिँ कमेन्ट 17वटा र एउटा लाइक गरेर 9 नम्बरलाई जित्नु भएको छ। जी देव साउदजीलाई, देव साउदको एउटा कमेन्ट छ, 11वटा, एउटा पोस्ट छ, 11वटा कमेन्ट र 11वटा लाइक। र 10औं नम्बरमा उनलाकी छेत्री भन्ने छ, UNLAKI Chhetri, उहाँको पोइन्ट 15 आएको छ। यसरी नै हामीले यही आधारमा हामीले पहिलो नम्बरमा, दोस्रो नम्बरमा, तेस्रो नम्बरमा कसलाई राख्ने भन्ने कुरा हामीले डिसाइड गरेका थियौँ, फेसबुकले नै डिसाइड गरेको थियो। र हाम्रो टप कन्ट्री कुन कुन देशबाट सबैभन्दा 5वटा कन्ट्री हामीले सिलेक्ट गर्नुपर्दा सबैभन्दा बढी जित्ने भनेको नेपाल। नेपाल त अभियसली नेपाल नै हुने भयो, हाम्रो नेपाली ग्रुप हो त नेपालले बढी नै जित्ने भयो, तर पनि नेपाल र इन्डिया टक्कर खाएको छ। नेपालमा 614वटा जना, नेपालबाट 614वटा जना रहेका छन् भने इन्डियाबाट 284वटा। तपाईँको यहाँ टप सिटी त जितेको छ, फेरि महेन्द्रनगर भन्दा डडेलधुराले जितेको छ। एकैछिन हेरौँ यतापट्टि टप कन्ट्रीहरू हेरौँ। मलेसिया तपाईँको 24 जना मलेसियाबाट हुनुहुन्छ, साउथ कोरिया 17 जना र साउदी अरेबिया 9 जना हुनुहुन्छ भने टप कन्ट्री टप सिटीहरू डडेलधुरा नेपालबाट 197वटा, महेन्द्रनगर नेपालबाट 189 भनेको तपाईँको 8 जनाले 97 तपाईँको 9 12 जनाले मात्र बढी भएको छ डडेलधुरा। महेन्द्रनगरबाट अझै बढी रहेछ। तपाईँ हाम्रो डडेलधुराकै धेरै व्यक्तिहरू महेन्द्रनगरबाट नै हेर्न सक्नुहुनेछ होइन, सब हेर्दै हुनुहुन्छ होला सायद, त्यस्तो नै हुन्छ। बेङ्गलोर कर्नाटका इन्डियाबाट नै 141 जना हुनुहुन्छ भने काठमाडौँ नेपालबाट 101 जना र धनगढी नेपालबाट 86 जना गरेर तपाईँको यसरी नै विभिन्न देशबाट हेर्नुभएको छ, विभिन्न देश विभिन्न सिटीबाट। र उमेर समूह 25 देखि 34 उमेर समूहमा सबैभन्दा बढी हेर्नुभएको छ। यो चाहिँ आफैमा खुसीको कुरा पनि हो। हामीले चाहेकै यही थियौँ, हाम्रो युवा भन्नाले नै 18 देखि 34 वर्षको लागि विशेष फोकस गरेका थियौँ। तपाईँको 18 देखि 24लाई 24 वर्षसम्म हेर्ने पर्सेन्टको हिसाबले हेर्ने हो भने तपाईँको 38% छ भने 25 देखि 34सम्म हेर्नेको पर्सेन्ट भनेको 40% छ। र यसै गरी महिलामा 15%ले हाम्रो ग्रुपमा भिजिट गर्नुहुँदो रहेछ भने 85%ले पुरुषहरूले भिजिट गर्नु हुँदो रहेछ। यो आफैमा महिलाको सहभागिता एकदम न्यून देखाएको छ। कमसेकम हामी चाहन्छौँ महिलाको सहभागिता लगभग 40 या 50% सम्म पुगोस् भन्ने हामी चाहन्छौँ। र नियमहरूको बारेमा केही छैन, त्यो सेयर गर्नु पर्ने अनिवार्य छ, त्यो तपाईँहरूलाई थाहा नै छ। पहिलो ग्रुप पहिलो लाइभ जाँदाखेरि नै तपाईँहरूलाई थाहा थियो सेयर अनिवार्य रूपमा गर्नुपर्नेछ यदि जित्नु नै छ भने। र हामीले प्रथमलाई 300, सेकेन्डलाई 150 र थर्ड विजेतालाई 50 रुपियाँको ट्रान्सफर गर्ने कुरा तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यो पनि नयाँ कोही हुनुहुन्छ भने फेरि जानकारी गर्नुहोस्। र उहाँहरूले अनिवार्य सेयर चाहिँ गर्नु नै पर्नेछ, फेरि पनि भन्दैछु, अनिवार्य सेयर गर्नु नै पर्नेछ। र उत्तर, प्रश्नको उत्तर दिँदाखेरि क ख ग घ भनेर मात्र दिनुहोला, तपाईँको त्यही अप्सन हेरिनेछ, क ख ग घ मा हेरिनेछ। र एउटा व्यक्तिले एउटा प्रश्नको दुईवटा उत्तर चाहिँ नदिनुहोला। जस्तो एउटा प्रश्न कुनै सोध्यो भने त्यसको उत्तर क फेरि ख लेखेर नदिनु होला, किनभने उहाँ त्यस्तो पाएको खण्डमा स्वतः खारिज हुनेछ। त्यो हामीले यहाँ छान्नलाई अलि अप्ठ्यारो भएको हुनाले त्यसलाई हामीले खारिज गर्ने, त्यसलाई हटाउने निर्णय गरेका छौँ हाम्रो ग्रुपबाट। त्यस्तो चाहिँ नगरिदिनु होला।
क ख वा ग घ यसरी नै राखिदिनु होला। तपाईँले पहिले नै क्वेसन आउनुभन्दा पहिले नै त्यो बाटो बनेर चाहिँ त्यो पहिला नै कमेन्ट चाहिँ नगर्नु होला, त्यसरी नै आफै तल परिन्छ, त्यस्तो कमेन्ट नगरिदिनु होला। र अब आगामी दिनहरूमा हामीले भन्नुपर्ने अब केही बेर अहिले कार्यक्रम सुचारू गरेर एकछिनपछि हामी यो सकिने बेलामा तपाईँलाई केही जानकारी गराउनेछौँ। हामीहरू केही जानकारी गराएर त्यो भोलि कसरी जाने भन्ने कुराहरू सम्बन्धी जानकारी गराउनेछौँ। यसै बिचमा हाम्रो मदन जागरीजी पनि हाम्रो यो ग्रुपमा स्पेसल गेस्टको रूपमा हामीले बोलाउने योजना बनाएका छौँ। उहाँ प्रथम नम्बरमा हुनुहुन्छ र हामीले प्रथम हुनेलाई यो ग्रुपको विशेष युवामा सिलेक्ट गरेर यो ग्रुपमा मोडरेटर अर्थात् एडिटर या यस्तो पद दिने योजना गरेका थियौँ। यसै अन्तर्गत पहिलो नम्बरमा मदन जागरीजी पर्नुभएको थियो। उहाँलाई एकछिनपछि हामी स्वागत गर्ने नै छौँ। त्योभन्दा पहिला हाम्रो कार्यक्रम सञ्चालन गरिदिनु हुन गणेश बहादुर विष्टजी, प्रस्तोता आजका गणेश बहादुर विष्टजीलाई म रिक्वेस्ट गर्दछु। धन्यवाद। फेरि पनि हामी भेट्दै गर्छौँ, एकछिनपछि हामी फेरि भेटौँला। यति भन्दै हामी गणेशजीलाई हामी यो क्यामेरा गणेशजीतिर हामी तेर्साछौँ। धन्यवाद।
हस् त, धन्यवाद महेशजी। धेरै कुरो महेशजीले राखिसक्नु भएको छ यसबारेमा। तपाईँहरू टप 10 कन्ट्रिब्युटर हाम्रो यस ग्रुपमा योगदान गर्नुहुने, लाइक कमेन्ट सेयर गरेर पोस्ट गरेर योगदान गर्नुहुने ती टप 10 व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नमन व्यक्त गर्दछु। आगामी दिनहरूमा तपाईँहरूले पनि यस ग्रुपमा विभिन्न खालका समस्या अथवा सचेतनामूलक भिडियो पोस्टहरू गर्नुहुनेछ र भन्ने आशा पनि गर्दछौँ। विगतका एपिसोडहरूमा तपाईँहरूले दिनुभएको माया, साथ, हौसला र सुझावले हामीलाई अझ थप ऊर्जावान पनि बनाएको छ। ल अब आज तपाईँहरूलाई पनि एकदमै कौतूहलता भइरहेको छ होइन, कति बेला धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ छिटो छिटो भनेर, छिटो गर्ने तयारीमा हामी पनि छौँ। र अब आजको हामी पहिलो प्रश्नतर्फ गइरहेका छौँ। तपाईँहरूको एकदम कतारलाई मध्यनजर गर्दै आजको पहिलो प्रश्न रहेको छ, यस प्रकार छ। क्षेत्रफलको आधारमा प्रदेश नम्बर 7 को सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा प्रदेश नम्बर 7 को सबैभन्दा ठुलो जिल्ला कुन हो? बझाङ क, ख बैतडी, ग दार्चुला, घ कैलाली। क बझाङ, ख बैतडी, ग दार्चुला, घ कैलाली। तपाईँहरूको समय अब हामी सुरु गर्ने गर्छौँ। ल बधाई छ सबैलाई। धेरै जसो साथीहरूले मिलाउनु पनि भएको छ। हाम्रै प्रदेशको बारेमा भएको हुनाले पनि यो मिलाउन धेरैलाई जानकारी भएको विषय पनि हुन सक्छ। र अब तपाईँहरूले दिनुभएको यस प्रश्नको उत्तर के रहेछ त भन्ने तपाईँहरूलाई म भन्ने बारे म तपाईँहरूलाई यसको उत्तर बताउन गइरहेको छु। क्षेत्रफलको आधारमा प्रदेश नम्बर 7 को सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने हाम्रो प्रश्न थियो। यस प्रश्नको सही जवाब रहेको थियो क अप्सन, अप्सन क बझाङ। धेरै साथीहरूले दिनुभएको छ, तर हामी पहिलो कमेन्ट गर्ने साथीलाई नै यस प्रश्नको लागि विजेता ठान्दछौँ। र तपाईँहरूले उत्तर दिँदाखेरि यो नाम लेख्नु पर्दैन, बझाङ बैतडी लेख्नु पर्दैन। कुनै अप्सनको नाम क ख ग घ लेखे हुन्छ, अथवा नेपाली किबोर्ड छैन भने के क के ख लेखे पनि मान्यता दिनेछौँ। तर अन्यथा यो प्रश्नको उत्तर लेखेरै दिनेलाई मान्यता दिने छैन। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। तपाईँहरूमा ढिलो नगरी म अर्को प्रश्नको निरन्तरता गर्न चाहन्छु। प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। चीनलाई सार्क राष्ट्रमा आबद्ध गर्न प्रस्ताव राख्ने राष्ट्र कुन हो? चीनलाई सार्क राष्ट्रमा आबद्ध गर्न प्रस्ताव राख्ने राष्ट्र कुन हो? क रसिया, ख भारत, ग अमेरिका, घ Nepal. Russia, Bharat, America, Nepal. तपाईँहरूको समय अब सुरु गर्यौँ। फेरि पनि स्वागत छ। तपाईँहरूको समय पनि सकिएको छ। तपाईँहरूले अब उत्तर धेरैले मिलाउनु भएको पनि छ। र अब यस 2 नम्बर प्रश्न रहेको थियो, चीनलाई सार्क राष्ट्रमा आबद्ध गर्न प्रस्ताव राख्ने राष्ट्र कुन हो भन्ने प्रश्नको सही उत्तर रहेको थियो घ नेपाल। नेपाल नै चीनलाई नै सार्क राष्ट्रमा आबद्ध गर्नलाई प्रस्ताव गर्ने राष्ट्र रहेको थियो। प्रश्नको सही उत्तर दिनेलाई धन्यवाद छ, धेरैले दिनुभएको पनि छ सही उत्तर। अब तपाईँहरूको समयको मध्यनजर गर्दै हामी तेस्रो प्रश्नतर्फ गइरहेका छौँ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, सवारी चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? सवारी चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? क सेनिटाइजर, ख मोयुलाइजर, ग ब्रेथलाइजर, घ अल्कोलाइजर। क सेनिटाइजर, ख मोड्युलाइजर, ब्रेथलाइजर र अल्कोलाइजर। तपाईँहरूको समय सुरु हुन्छ। तपाईँहरूको उत्तर दिने समयको सीमा सकिएको छ र तपाईँहरूको उपस्थिति पनि बढ्दो क्रममा रहेको छ र तपाईँहरूले अझै पनि सेयर गरिदिनु होला र आफ्नो सबैमाझ, सबै साथीहरूमाझ पुर्याइदिनु होला र अझै यस ग्रुपमा जोडिएर आफूलाई आफ्नो क्षमता प्रदर्शन गरी विनर गराउन पनि मद्दत गर्नुहोला। आफ्नो साथीहरूलाई पनि, धेरै जसो साथी क्षमतावान साथीहरू पनि बाहिर हुनुहुन्छ होला पक्कै पनि। र अब तपाईँहरूलाई सोधिएको 3 नम्बर प्रश्न रहेको थियो, सवारी चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको थियो ग ब्रेथलाइजर। ग ब्रेथलाइजर। जसले पनि सही उत्तर दिनुभएको छ हार्दिक धन्यवाद छ र कोसिस गर्नुहुनेलाई पनि एकदमै धन्यवाद छ। अझै कोसिस गर्दै गर्नुहोला। अब हामी अर्को प्रश्न 4 नम्बर प्रश्नतर्फ जाने अनुमति चाहन्छौँ। 4 नम्बर प्रश्न यस प्रकार रहेको छ, हलिउड फिल्ममा अभिनय गर्ने पहिलो नेपाली अभिनेत्री को हुन्? हलिउड फिल्ममा अभिनय गर्ने पहिलो नेपाली अभिनेत्री को हुन्? क शिल्पा मास्के, ख श्वेता लामिछाने, ग सृष्टि श्रेष्ठ, घ मनिषा कोइराला। क शिल्पा मास्के, श्वेता लामिछाने, सृष्टि श्रेष्ठ, घ मनिषा कोइराला। तपाईँहरूको समय सुरु गर्छौँ।
तपाईँहरूको समय सकिएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, कोसिस गर्नुभएको छ। फेरि पनि धन्यवाद छ तपाईँहरूलाई मिलाउन चाहनुहुने र कोसिस गर्नुहुने सबैलाई। ल, तपाईँको 4 नम्बर प्रश्न को सही उत्तर रहेको थियो ख अप्सन, श्वेता लामिछाने, हलिउड फिल्ममा अभिनय गर्ने नेपालबाट पहिलो अभिनेत्री हुनुहुन्थ्यो उहाँ चाहिँ। र ढिलो नगरिकन तपाईँहरूमा अर्को प्रश्न राख्नुभन्दा पहिला तपाईँहरू फेरि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। लाइक कमेन्ट अवश्य पनि गर्नुहोस्, नबिर्सनुहोस्। एकदमै तपाईँहरूको साथीहरू जोडिने क्रम जारी छ, त्यही पनि अझै थप जोडाउन मद्दत गर्नुहोस्, सेयर गर्नुहोस्, एकदमै सेयर गर्नुहोस्। सेयर गर्नुहुनेलाई धन्यवाद छ, अझै पनि गर्नुहोला। र अर्को प्रश्न, पाँचौँ नम्बर प्रश्नतर्फ म जान चाहन्छु। पाँचौँ नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालका प्रधानमन्त्रीको तलब कति रहेको छ? नेपालका प्रधानमन्त्रीको तलब कति रहेको छ? क 91,190, ख 1,40,450, ख 75,930, ग 1,77,530। क 91,190, ख रु 1,40,450, ग रु 75,990, घ रु 1,70,530। तपाईँहरूको समय सुरु हुन्छ अब। धन्यवाद छ। धेरै साथीहरूले यो कमेन्ट मार्फत लेखेरै उत्तर दिनुभएको छ। तपाईँहरूलाई फेरि पनि नयाँ साथीहरू हुनुहुन्छ होला पक्कै पनि, तपाईँहरू लेखेर उत्तर नदिनु होला, तपाईँहरूलाई पनि दुःख हुन्छ, कष्ट हुन्छ धेरै। तपाईँहरूभन्दा अरूले थप पहिले नै उत्तर दिइसकेको हुन सक्नेछ। त्यसकारण तपाईँहरूको समयको मध्यनजरलाई गर्दै पनि क ख अप्सनमा नै उत्तर दिने कोसिस गर्नुहोला, त्यो नै मान्य हुनेछ, त्यसलाई हामी मान्यता दिनेछौँ, अन्यथा मान्यता हुने छैन। फेरि पनि एकपटक मैले भन्न चाहेँ। र यो प्रश्न थियो, नेपालका प्रधानमन्त्रीको तलब कति रहेको छ? यसको सही उत्तर रहेको थियो क 91,190, रु 91,190 रहेको छ। जसले पनि मिलाउनु भएको छ, धन्यवाद छ सबैलाई। र यसबारेमा थोरै म अरू पनि जानकारी गराउन चाहेँ। हाम्रो देशको कार्यकारी प्रमुख र राष्ट्रपति अथवा राष्ट्रपतिको तलब कति रहेको छ भन्ने तपाईँहरूमाझ म थोरै जानकारी गराउन चाहेँ। हाम्रो देशको राष्ट्रपतिको तलब रहेको छ 1,77,530, रु 1,77,530। उपराष्ट्रपतिको तलब रहेको छ 1,27,480 रहेको छ भने प्रधानमन्त्रीज्यूको तलब रहेको छ रु 91,190। अब उप प्रधानमन्त्रीको चाहिँ 76,940 रहेको छ। तपाईँहरूको जानकारीको लागि मैले यो भने, धेरैलाई थाहा पनि हुनसक्छ, थाहा नभएकोलाई जानकारी गराउन चाहे। र अब ढिलो नगरिकन तपाईँहरूमाझ म अर्को छैटौँ प्रश्नतर्फ गइरहेको छु। छैटौँ प्रश्न रहेको छ, यो इतिहास सम्बन्धी नै प्रश्न रहेको छ, कोसिस गर्नुहोला। घरको बाघ वनको स्याल भनेर कसलाई चिन्छन्? घरको बाघ वनको स्याल भनेर कसलाई चिन्छन्? क चन्द्र शमशेर, ख भीम शमशेर, ग जुद्ध शमशेर, घ वीर शमशेर। क चन्द्र शमशेर, ख वीर शमशेर, ग जुद्ध शमशेर, घ वीर शमशेर। अब तपाईँहरूको समय सुरु गर्छौँ हामी।
धन्यवाद छ प्रश्नको उत्तर मिलाउनु हुने र मिलाउन कोसिस गर्नुहुने सबैलाई। तपाईँहरूको समय सकिसकेको छ, 30 सेकेन्डको समय हुनेछ। तपाईँहरूले छिटोभन्दा छिटो उत्तर दिने कोसिस गर्नुहुँदैछ र छिटोभन्दा छिटो उत्तर दिने साथीलाई नै यस प्रश्नको विजेता मान्नेछौँ। र अन्त्यमा हामीले सबैभन्दा बढी प्रश्नको उत्तर दिने साथी र त्यसपछि फर्स्ट सेकेन्ड थर्डलाई हामी विजेता घोषणा गर्नेछौँ। र तपाईँहरूमाझ पहिलो पुरस्कार 300, दोस्रो पुरस्कार 150 र तेस्रोलाई 50को रिचार्ज कार्ड हामी उपलब्ध गराउनेछौँ। त्यसकारण तपाईँहरू एकदम कोसिस गर्नुहोला। छैटौँ प्रश्न रहेको थियो, घरको बाघ वनको स्याल भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न थियो। यसको सही उत्तर रहेको थियो क चन्द्र शमशेर, क अप्सन रहेको थियो। अप्सनमै उत्तर दिनुहोला, फेरि पनि भन्छु म, अप्सनमै उत्तर दिनुहोला। र अब तपाईँहरूमाझ म ढिलो नगरिकन अर्को प्रश्न गर्ने अनुमति चाहन्छु। सातौँ नम्बर प्रश्न रहेको छ, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? क विक्रम सम्वत 2045 कार्तिक 15, ख विक्रम सम्वत 2059 असार 15, ग विक्रम सम्वत 2063 जेठ 4, घ विक्रम सम्वत 2072 वैशाख 1। विक्रम सम्वत 2045 कार्तिक 15, विक्रम सम्वत 2059 असार 15, ग विक्रम सम्वत 2063 जेठ 4, घ विक्रम सम्वत 2072 वैशाख 1। तपाईँहरूको समय हामी सुरु गर्छौँ अब। धन्यवाद। यस प्रश्नमा सहभागिता जनाएर आफ्नो सक्षमता प्रस्तुत गर्नुहुने साथीहरूलाई। र तपाईँहरू यस हाम्रो यो कार्यक्रमको बारेमा फिडब्याक पनि गर्दै गर्नुहोला, के कस्तो भइरहेको छ यसबारेमा पनि कमेन्ट गर्नुहोला, मजाले आलोचना गर्न सक्नुहुनेछ, तपाईँहरूलाई त्यो छुट पनि छ, एकदमै गर्नुहोला। र हामीले अझै सुधार के कस्तो सुधार गर्न सक्छौँ भन्ने सुझाव पनि दिन सक्नुहुनेछ। र तपाईँहरू सेयर गर्न चाहिँ नछुटाउनुहोस्, सेयर लाइक कमेन्ट चाहिँ गरिहाल्नुहोला सक्दो। र अब तपाईँहरू माझ हामीले राखेको प्रश्न थियो, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरिएको थियो भन्ने प्रश्नको सही जवाब रहेको थियो अप्सन ग विक्रम सम्वत 2063 जेठ 4 गते। यो तपाईँहरूको उत्तर रहेको थियो, धेरैले मिलाउनु भएको छ, सबैलाई धन्यवाद छ। अब तपाईँहरूमाझ म अर्को प्रश्न राख्न गइरहेको छु। आठौँ नम्बर प्रश्न यस प्रकार रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा सेवा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बिमा सेवा लागू गर्ने पहिलो प्रदेश कुन हो? क सुदूरपश्चिम प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश, घ बागमती प्रदेश। सुदूरपश्चिम प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश, घ बागमती प्रदेश। तपाईँहरूको समय अब सुरु गर्छौँ हामी। सबैलाई धन्यवाद छ यस प्रश्नको लागि उत्तर दिनुहुनेलाई।
र अहिले केही टेक्निकल प्रब्लम भएको थियो हाम्रो उसमा, हामी एकदमै यस बारेमा एकदमै सचेत त छौँ, तर पनि बाइचान्स टेक्निकल प्रब्लम भइहाल्छ। यो समस्यालाई तपाईँले बुझ्नुहुनेछ र तपाईँहरूलाई झनै समय समय थपिएको पनि छ। हुन त यो समय थपिनु नथपिनुमा खासै त्यस्तो फरक त पर्दैन होला, किनकि सही उत्तर दिने मान्छेले पहिले दिइसकेको हुन्छ। तर पनि तपाईँहरूलाई एउटा कोसिस पक्कै हुन्छ तपाईँहरूको दिने आफू आफ्नो क्षमता आफ्नो प्रदर्शन गर्ने एउटा प्रस्तुत गर्ने समय हुन्छ। त्यो समय तपाईँहरूलाई थपिएको थियो, राम्रै भएको छ तपाईँहरूको लागि। अब आठौँ नम्बर प्रश्न यस प्रकार रहेको थियो, सबै जिल्लामा स्वास्थ्य बिमा सेवा लागू गर्ने पहिलो प्रदेश कुन हो भन्ने प्रश्नको सही जवाब रहेको थियो क सुदूरपश्चिम प्रदेश। तपाईँहरूले धेरैले अब कसले मिलाउनु भएको छ आफै अन्दाज गर्नुहोला। र तपाईँहरूमाझ म नयौँ प्रश्नतर्फ लैजान गइरहेको छु। नयौँ प्रश्न यस प्रकार रहेको छ, चीनलाई मात्र छुने प्रदेश कुन हो? चीनलाई मात्र छुने प्रदेश कुन हो? हाम्रो देशमा कुन प्रदेशले मात्रै चीनलाई छुन्छ त भन्ने प्रश्न हो, बुझिसक्नुभयो होला। यसको अप्सन क रहेको छ प्रदेश 1, ख रहेको छ प्रदेश 3, ग रहेको छ प्रदेश 6, घ रहेको छ प्रदेश 7। क प्रदेश 1, ख प्रदेश 3, ग प्रदेश 6, घ प्रदेश 7। तपाईँहरूको समय सुरु गर्छौँ हामी। धेरै धेरै धन्यवाद छ, धेरै साथीहरूले प्रश्न मिलाउने कोसिस गर्नुभएको छ। फेरि पनि म तपाईँहरूमा नयाँ साथीहरू जोडिनु भएको छ जस्तो लाग्छ। एकदमै अहिले 69 जना पुग्नु भएको छ लाइभमा, 69 जना। एकदमै तपाईँहरूको यो उपस्थितिले गर्दा मलाई पनि हौसला मिलेको छ र हाम्रो यो परशुराम सचेत युवा ग्रुपलाई पक्कै पनि ऊर्जा दिने कार्य हुनेछ। अझै सेयर गर्नुहोला। धेरै साथीहरू नयाँ जोडिएको हुनाले उनीहरूले अझै पनि जस्तै यो सोधेको प्रश्न थियो, चीनलाई मात्र छुने प्रदेश कुन थियो भन्ने प्रश्नमा प्रदेश 6, 7 भनेर लेख्नु भएको छ। तपाईँहरू नयाँ भएको हुनाले तपाईँहरूलाई थाहा नहुन सक्छ। यस बारेमा तपाईँहरूलाई फेरि म भन्न चाहन्छु, क ख ग घ अप्सन राख्नुको मुख्य कारण यो हो कि त्यस अनुसार नै तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ, नत्र मैले प्रश्न सोध्दै गर्दा पनि तपाईँहरूले उत्तर दिइसक्नुहुन्थ्यो। त्यसकारण हामीले एउटा फेयर खेलाउने हिसाबले प्रश्न सोधेपछि मात्रै हाम्रो कुन अप्सनमा रहेको छ हाम्रो श्रोताहरूलाई, हाम्रो उपस्थित दर्शकहरूलाई थाहा रहे साँच्चीकै थाहा भएर नै क ख ग अप्सन रोज्नु भएको रहेछ कि नै भन्ने हिसाबले पनि हामीले यो क ख ग अप्सन राखेका हौँ र तपाईँहरूलाई यो अप्सन राखेका हौँ, र तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु नयाँ जोडिएका साथीहरूलाई।
म्युट गर्ने हो नि मैले म्युट।
चीनलाई मात्र छुने प्रदेश कुन हो भन्ने अप्सन रहेको थियो ख प्रदेश नम्बर 6 अप्सन रहेको थियो। मिलाउनु हुने साथीलाई धन्यवाद। र प्लस कसैले अब 7 8 लेखेर पनि 7 नम्बर प्रदेश 6 नम्बर प्रदेश लेखेर पनि भन्नुभएको छ, तपाईँहरूलाई पनि कोसिस गर्नुभएको छ, त्यसरी उत्तर नदिनु होला। र अहिले उपस्थिति एकदमै 74 75 लगभग 75 जना पुगिसक्नु भएको छ। ओह, यति धेरै हौसला दिनुभएको छ तपाईँहरूको उपस्थितिले मलाई एकदमै हौसला अझै पनि पुर्याउनु होला, एकदमै अझै 100सम्म पुर्याउने कोसिस गर्नु होला। र यस पटक हामीले हजार मेम्बर पुगाउने 82 पुग्नु भएको छ, 82 अझै थपिनु होला। र अब तपाईँहरूलाई म थोरै केही जानकारी गराउन चाहन्छु। यस ग्रुपमा आफ्नो यस हाम्रो परशुराम सचेत युवा ग्रुपमा मेम्बर भएर जोडिएर आफ्नो पोस्टहरू लाइक कमेन्ट गरेर साथ एकदमै योगदान दिनुहुने एकजना हाम्रो मित्र हुनुहुन्छ। आजबाट हाम्रो यस ग्रुपमा जोडिँदै हुनुहुन्छ। हामीले उहाँलाई आधिकारिक रूपमा जोड्ने प्रयास गरिरहेका छौँ।
म्युट ओपन गर्ने हो कि के गरौँ?
र तपाईँहरू पहिले पनि सुरुमै हाम्रो महेश महराजीले टप 10 कन्ट्रिब्युटर योगदानको टप 10 कन्ट्रिब्युटरको नाम पनि भन्नुभएको थियो। उहाँको नाम सबैले थाहा पाउनु होला को को पर्नुभएको थियो त्यो टप 10मा। हो, तपाईँहरूलाई पनि welcome छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब तपाईँहरूमाझ हाम्रो सबैभन्दा यस ग्रुपलाई लाइक, पोस्ट, कमेन्ट, सेयर गरेर अथवा सचेतनामूलक कुराहरू राखेर अथवा हाम्रो परशुराम नगरपालिकाभित्र भएका समस्याहरूलाई उजागर गर्दै
बोल्ने हो,
पोस्ट राख्नुभएका साथी
सुनिएन भने
जोडिनु भएको छ। उहाँ हाम्रो यस ग्रुपमा आजबाट आधिकारिक रूपमा उहाँलाई मोडरेटर पनि बनाउने तयारी गर्दैछौँ। त्यसैले सबै साथीहरूले एकदमै साथ दिनुहोला, यस ग्रुपलाई ख्याल ख्याल नठान्नु होला। हामीले केही गर्न खोज्दैछौँ, तपाईँहरूको पनि साथ खोजिरहेका छौँ। तपाईँहरूले पनि साथ सके समय अनुसारको साथ दिनुहुनेछ भन्ने लाग्छ मलाई।
कुनमा जोडिनु पर्ने हो?
तपाईँहरूले साथ दिइराख्नु भएको छ, सक्दो साथ दिइराख्नु भएको छ र हामीलाई हौसला मिलिरहेको छ, एकदमै हौसला मिलिरहेको छ। विगतका प्रोग्रामहरूमा हामीले केही कमी कमजोरी गरेका थियौँ होला, तपाईँहरूले त्यो कमी कमजोरीलाई औल्याउनु पनि भएको छ, अझै पनि औल्याउनु होला। केही कमी कमजोरी छन् भने मजाले आलोचना गर्ने तपाईँलाई अधिकार छ, एकदमै अधिकार छ, तपाईँहरू गर्नुहुनेछ भन्ने पनि आशा छ।
अनि यो लाइनमा आउँछ त सबै। गणेश सरको त सुनिराखेन त,
धेरै जसो साथीहरू यसमा हाम्रो परशुराम नगरपालिकाभित्रकै साथीहरू पनि जोडिनु भएको छ। म्याक्सिमम साथीहरू जोडिनु भएको छ र तपाईँहरू जोडिएर मात्रै पुग्दैन, हामीले गरेका पोस्टहरूमा लाइक, कमेन्ट अथवा सुझावहरू पनि लेख्दै गर्नुहोला, दिँदै गर्नुहोला।
लाइनमा मान्छे कोही देखिएन फेरि यार,
किनकि हामीले पोस्ट गर्दा धेरै साथीहरूको लाइक कमेन्ट आएको हुँदैन, त्यत्तिकै सदस्य मात्रै हुनुहुन्छ।
मान्छे त देखिएन त यार।
तपाईँहरूमा भएका क्षमताहरू, तपाईँहरूमा भएका सचेतनामूलक कुराहरूलाई मजाले पोस्ट गर्नुहोला, एकदमै ग्रुपमा पोस्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यस कार्यक्रममा जोडाउने कोसिस गर्दैछौँ। हाम्रो यस ग्रुपमा एकदमै योगदानमा एक नम्बरमा पर्नुहुने साथी, हाम्रो प्रिय साथी, प्रिय व्यक्तित्व मदन जागृतजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद महेशजी, हाम्रा टेक्निसियन मित्र।
नमस्ते, स्वागत छ तपाईँलाई।
अनि हामीलाई त्यसै गरी हामीलाई प्रस्तुत गणेशजी, अनि हामीलाई चाहिँ अग्रज व्यक्ति निष्कलजी, हामीलाई चाहिँ अब गणेश जैसीजीलाई पनि सम्झिन चाहन्छु।
सर्वप्रथम तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
लाइभमा छ कि छैन म त्यो पहिला भन्नु न यार।
तपाईँले हाम्रो यो ग्रुपमा एकदमै राम्रो योगदान गर्नुभएको छ।
तपाईँ बोल्नुहोस्, के भन्दै हुनुहुन्छ? ल तपाईँ बोल्नुहोस् राजा, तपाईँ बोल्नुहोस्, के भन्दै हुनुहुन्छ?
सबै साथीहरूलाई चाहिँ अब सबैलाई म मेरो अग्रज व्यक्तित्व महेश महराजी अनि गणेश जैसी निष्कलजी अनि गणेश विष्ट चाहिँ हाम्रो इजिप्टबाट हुनुहुन्छ, उहाँ चाहिँ दुईजना कोरियाबाट हुनुहुन्छ।
गणेशजी अहिले साइलेन्ट है एकछिन।
उनीहरूलाई चाहिँ हृदयदेखि नै म उनीहरूलाई चाहिँ नमन र नमस्कार गर्नु। अनि सबै साथी जुन लाइनमा बस्नुभएको सबै साथीहरूलाई चाहिँ हृदयदेखि सबैलाई नमस्कार गर्दै म आफ्ना दुई चार कुराहरू चाहिँ यो सचेत युवाको बारेमा भन्न चाहन्छु। अब साथीहरूले मैले कमेन्ट पोस्ट गर्दाखेरि चाहिँ साथीहरूले मलाई सिलेक्सन गर्नुभयो। परशुराम नगरपालिकाको हकमा चाहिँ परशुराम नगरपालिकाको हकमा चाहिँ अब केही गर्नुपर्छ र हामी प्रदेशमा बसेर पनि कर्मथलो प्रदेश भएर पनि हामीले चाहिँ आफ्नो परशुराम नगरपालिकाको लागि, देशप्रतिको लागि, नगरपालिकाप्रतिको लागि केही कुराहरू चाहिँ सोचेर बुझेर सचेत भएर चाहिँ युवाहरू चाहिँ अब जाग्नुपर्छ, उठ्नुपर्छ। युवाले अहिले नउठे कहिले उठ्ने भन्ने जुन हेतुका साथ साथीहरूले हाम्रो तिनजना साथीहरूले स्टार्ट गर्नु भएको छ जुन यो परशुराम सचेत युवा, यसमा मलाई जोडिन पाउँदा अत्यन्तै खुसी छु, म हृदयदेखि नै खुसी छु, किनकि आभार प्रकट गर्न चाहन्छु। म प्रदेशमा बसेर पनि हाम्रो जुन परशुराम नगरपालिकामा भएका अत्याचार विसङ्गति विरुद्धका चाहिँ अनि युवाहरूलाई चाहिँ सचेत गराउने जुन हाम्रो चाहिँ यो जनप्रतिनिधिहरू लगायत सब सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू जुन परशुराम नगरपालिकाको हित र हितका निम्ति लाग्नुभएका छन् सबै साथीहरू, उनका निम्तिलाई जुन परशुराम नगरपालिका निम्ति चाहिँ आफ्ना भावना, आफ्ना चाहिँ मनमा लागेको कुराहरू परशुराम नगरपालिका चाहिँ राम्रो होस्, राम्रो परशुरामले प्रगति गरोस्, देशप्रति माया, परशुराम नगरपालिकाप्रति माया जुन प्रदेशमा बसेर पनि यो देखाउनु भएको छ, उहाँप्रति नै धेरै खुसी लाग्यो। म पनि परदेशमै बसेर पनि साथीहरूले योभन्दा नि 2 हप्ता अगाडि मलाई जोड्नु भयो यो परशुराम सचेत युवामा, किनभने सबै कुराहरूलाई चाहिँ विसङ्गति विरुद्ध चाहिँ मेन मुद्दा लिएर यो हामीले मेन युवाको नेतृत्व केमा हुन्छ भन्ने कुरा चाहिँ अब देखाउन जरुरी छ। हामी परदेशमा बसेर भए पनि लाइभ मार्फत भए पनि फेरि सामाजिक सञ्जाल मार्फत पनि खबरदारी गरेर चाहिँ जुन विसङ्गति विरुद्ध हामीले चाहिँ आवाज उठाएका छौँ, बुलन्द गर्नेछौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ हामीलाई, तपाईँहरूको चाहिँ माया ममता चाहिन्छ, तपाईँहरूको सेयर कमेन्ट लाइक सबै चाहिन्छ। र जुन हामीले चाहिँ अब परशुराम नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउने जुन युवालेहरूले चाहिँ अठोट लिएको छ त्यही अनुसार अगाडि बढ्ने भनेर हामी चाहिँ अगाडि बढेका छौँ। त्यसमा चाहिँ सबै साथीहरूले सहयोग गरिदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु। र आज मलाई मेनमा चाहिँ अब जो कमेन्ट र पोस्टको आधारमा चाहिँ पहिलो नम्बरमा चाहिँ राख्नुभएकोमा चाहिँ म उहाँप्रति आभारी छु। उहाँप्रतिलाई चाहिँ धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ। आफ्ना यी दुईटा कुराहरू चाहिँ आजको लागि चाहिँ यहीँ टुङ्ग्याउँछु। र आउँदै गरेको चाहिँ अब लाइभहरू हाम्रो जुन सन्डे आउँछ, सन्डे नै सटरडे आउँछ, यो लाइभहरूमा आउँदै गर्नेछु। र सबै साथीहरूले सेयर कमेन्ट लाइक पोस्टहरू र विसङ्गति विरुद्धका आवाज बुलन्द गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। सचेत युवा चाहिँ जुन साथीहरूलाई इन्भाइट गर्ने र लाइक पेज गर्ने, हाम्रो कमेन्ट गर्ने, पोस्ट सेयरहरू गर्ने चाहिँ धेरै धेरै अझ अनुरोध गर्न चाहन्छु। र म व्यक्तिगत तर्फबाट चाहिँ साथीहरूलाई चाहिँ अहिले चाहिँ गुड नाइट, ओके बाई भन्न चाहन्छु। Okay, thank you sir.
धन्यवाद छ हाम्रो आजबाट थप्नु भएको नयाँ मोडरेटर साथी मदन जागरीजीलाई।
है।
उहाँलाई एकदमै अझै फेरि पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो यस ग्रुपमा थपिनु भएको छ र उहाँ एउटा सचेत युवा पनि हुनुहुन्छ र उहाँ जस्ता धेरै साथीहरू अझै पनि हाम्रो परशुराम नगरपालिकामा पक्कै पनि हुनुहुन्छ होला। धेरै जसो साथीहरूले अब थाहा नपाएर अथवा केही गर्ने चाहना हुँदाहुँदै पनि एउटा त्यस्तो कोही साथीहरू गरौँ भन्ने भावनाको साथीहरू नभेटाएर पनि अल्झिनु भएको छ होला। तपाईँहरूको लागि हामी एकदमै अब यो परशुराम सचेत युवा मार्फत आएका छौँ र तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। आफ्नो सक्रियता बढाई यस ग्रुपमा मजाले तपाईँहरू पनि भोलिको दिनमा तपाईँहरूलाई पनि हामी हेर्नेछौँ, निहाल्नेछौँ र तपाईँहरूको सक्रियतालाई मध्यनजर गर्दै तपाईँहरूमा हामी धेरै कुरा राख्नेछौँ र तपाईँहरूलाई पनि जोड्न सक्छौँ यदि तपाईँहरूको समयअनुसारको तपाईँहरू सक्रियता मजाले जनाउनुहुन्छ भन्ने गर्छु। र मदन जागरीजीको सक्रियताको लागि हार्दिक हार्दिक आभार प्रकट गर्दै उहाँलाई धन्यवाद व्यक्त गर्दछु पुनः एकपटक। र तपाईँहरूमा फेरि म प्रश्नकै निरन्तरता दिन आइसकेको छु। तपाईँहरू एकदमै उत्साहित हुनुभएको छ र एकदमै हतारमा पनि हुनुहुन्छ, मतलब कहिले आउला प्रश्न, कहिले उत्तर दिन पाउला भन्ने त्यस्तो टाइपको उत्सुकता पनि भइरहेको मैले कमेन्ट मार्फत थाहा पाइरहेको छु। तपाईँहरूको कमेन्ट हेरिरहेको छु म पनि र तपाईँहरू अझै सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा गर्दै म अब अर्को प्रश्न, अब 10औं प्रश्नतर्फ तपाईँहरूलाई लैजान गइरहेको छु। 10औं नम्बर प्रश्न यस प्रकार रहेको छ। जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? क पृथ्वीनारायण शाह, ख जङ्गबहादुर राणा, ग महेन्द्र शाह, घ शुक्रराज शास्त्री। क पृथ्वीनारायण शाह, ख जङ्गबहादुर राणा, ग महेन्द्र शाह, घ शुक्रराज शास्त्री। तपाईँहरूको समय सुचारू गर्छौँ हामी। धन्यवाद सम्पूर्ण साथीहरूले उत्तर दिनुभएकोमा। तपाईँहरूले आफ्नो तर्फबाट राख्नुभएको यसको उत्तर मिल्यो कि मिलेन भन्ने कुरा अब तपाईँहरूलाई हामी बताउन गइरहेका छौँ। थप नयाँ साथीहरू जोडिनु भएको छ, तपाईँहरूलाई नयाँ जोडिनु भएको साथीहरूलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो हाम्रो विकली भन्नाले हप्ता वाइज हाजिर जवाब प्रतियोगिता जस्तै हो। तपाईँहरूले साथ अथवा तपाईँहरूले यसमा सहभागिता जनाएर आफ्नो क्षमता प्रदर्शन गरी पुरस्कार सानो भए पनि जित्न सक्नुहुनेछ। र तपाईँहरू माझ राखेको यो 10औं नम्बर प्रश्न थियो। 10औं नम्बर प्रश्न, जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर रहेको थियो अप्सन घ शुक्रराज शास्त्री। मिलाउनु हुने साथीहरूलाई पनि धन्यवाद छ र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि कोसिस गर्नुभएकोमा धन्यवाद छ। र अब तपाईँहरूमाझ अर्को प्रश्न राख्न गइरहेको छु। अब तपाईँहरूमाझ धेरै प्रश्न छैन यसपालि। हामी पहिलोपटक 25-25 प्रश्नहरू राख्दै विगतका कार्यक्रममा चलाउँदै आएका थियौँ र तपाईँहरूको अब इन्टरनेट पहुँच अलि डाटाबाट भएको हुनाले त्यो सम्भव अलि कम भयो। तपाईँहरूले कार्यक्रमको अन्तिमसम्म त्यो डाटाको पहुँचले उपस्थिति जनाउन नसक्नु भएको धेरै साथीहरू गुनासो पनि थियो। त्यसकारण हामीले यसपटक 15वटा प्रश्न मात्रै राख्ने कोसिस गरेका छौँ, राखेका छौँ। र अब तपाईँहरूमा 5वटा प्रश्न मात्रै बाँकी छन्, तपाईँहरूले सक्दो उत्तर दिने कोसिस गर्नुहोला। र अब तपाईँहरूमा म 11 नम्बर प्रश्नको निरन्तरता गर्न चाहन्छु। 11 नम्बर प्रश्न यस प्रकार रहेको छ। जमिनको सतहबाट टुप्पोसम्म संसारकै सबैभन्दा अग्लो हिमाल कुन हो? एकदमै ध्यान दिएर सुन्नुहोला है, गहिरिएर सुन्नुहोला, यो प्रश्न एकदमै गजबको छ। जमिनको सतहबाट टुप्पोसम्म संसारकै सबैभन्दा अग्लो हिमाल कुन हो? क केटु, ख कञ्चनजङ्घा, ग मौना किया, घ सगरमाथा। क केटु, ख कञ्चनजङ्घा, ग मौना किया, घ सगरमाथा। प्रश्न एकदमै निहाल्नु होला, ध्यान दिनु होला। तपाईँहरूको समय हामी सुरु गर्छौँ। धन्यवाद सम्पूर्ण सहभागिता जनाउनेहरूलाई। सहभागिता जनाउने क्रम बढ्दो छ फेरि पनि, एकदमै म पनि उत्साहित भएको छु। र तपाईँहरूलाई मैले सुरुमै भनेको थिएँ यो प्रश्न अलि एकदम ध्यान दिएर सुन्नु होला, ध्यान दिएर निहाल्नु होला भनेको थिएँ। तर धेरै जसो साथीहरूले प्रयास गर्नुभएको छ, धेरै जसोले मिलाउनु पनि भएको छ, धेरै जसोले भन्दा पनि धेरै कम साथीहरूले यो प्रश्नको जवाब मिलाउनु भएको छ, तर पनि अरूले कोसिस गर्नुभएको छ। यो प्रश्न सायद तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु भएन होला। यो प्रश्न जमिनको सतहबाट टुप्पोसम्म संसारकै सबैभन्दा अग्लो हिमाल कुन थियो, कुन हो भनेको थियौँ हामीले। जमिनको सतहबाट भनेको थियौँ हामीले, समुद्री सतहबाट भनेको थिएनौँ। समुद्री सतह भनेको अर्को उत्तर आउन सक्थ्यो र यसको सही उत्तर रहेको थियो ग मौना किया हो, मौना किया। यो मौना किया धेरै साथीहरू यो प्रश्नको उत्तरमा पनि फेरि पनि कसरी मौना किया भन्ने पनि कन्फ्युजन हुनुहुन्छ होला। यस विषयमा म तपाईँहरूलाई क्लियरिटी गर्न चाहन्छु। मौना किया हिमालको भाग एकदमै समुद्र मुनि समेत रहेको छ, समुद्र मुनि समेत रहेको छ। त्यसैले हामीले प्रश्न सोद्धाखेरि जमिनको सतहबाट भनेर प्रश्न सोधेका छौँ। यो जमिनको सतहबाट टुप्पोसम्मको मापनका आधारमा हालसम्म सबैभन्दा ठुलो अग्लो हिमालय हो। यसको जम्मा उचाइ रहेको छ 33,500 फिट अर्थात् 10,200 मिटर रहेको छ भने समुद्री सतहबाट भनेको भए हाम्रो नेपालमा रहेको सगरमाथा हुन जान्थ्यो, उत्तर हुन जान्थ्यो समुद्री सतहबाट भएको। त्यसकारण तपाईँहरू यसमा झुक्किनु भएको जस्तो लाग्छ, धेरैले मिलाउनु भएन। तपाईँहरूलाई हामी मोबाइल स्क्रिनमा पनि देखाइरहेका छौँ, हेर्नु होला। अवश्य मोबाइल स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, डिटेल रूपमा तपाईँहरूलाई तथ्यगत रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। त किनकि तपाईँहरूमा विश्वास अझ हुन्छ नि त, तपाईँहरूले प्रत्यक्ष देख्न पायो भने अझै विश्वास हुन्छ, अझै तपाईँहरू अन्य अध्ययनहरू पनि गर्नु सक्नुहुनेछ। यदि गलत भयो भने सोधपुछ गर्न र कमेन्ट गर्न सक्नुहुन्छ। र कतिजना साथीहरूलाई पहिले थाहा थियो त, हुन त एक दुईजना साथीहरूले मिलाउनु भएको छ, त्यही पनि थाहै नभएको साथीहरूले थाहा थिएन भनेर नो कमेन्ट गर्नु होला, अनि थाहा भएको साथीहरूले मलाई थाहा थियो भनेर यस कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट हामी अवश्य पनि निहाल्नेछौँ। र धन्यवाद छ, तपाईँहरूले कोसिस गर्नुभएको छ, यो प्रश्नको उत्तर दिनलाई कोसिस धेरै गर्नुभएको छ, ठिक छ, धन्यवाद छ। अब तपाईँहरू मिलाउनेलाई यो प्रश्नको उत्तर मिलाउनेलाई धन्यवाद छ, मिलाउने कोसिस गर्नेलाई पनि धन्यवाद छ। र अब अर्को प्रश्न 12औं नम्बर प्रश्न तर्फ हामी जान चाहन्छौँ। 12औं नम्बर प्रश्न यस प्रकार रहेको छ। सूर्य पृथ्वीबाट कति कति टाढा रहेको छ? सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? क 14 करोड 88 लाख किलोमिटर, ख 14,88,000 किलोमिटर, ग 18 करोड किलोमिटर, घ 27 करोड किलोमिटर। अझै सुन्नुहोला, क 14 करोड 88 लाख किलोमिटर, ख 14,88,000 किलोमिटर, ग 18 करोड किलोमिटर, घ 27 करोड किलोमिटर। तपाईँहरूको समय हामी अब सुचारू गर्छौँ। फेरि पुनः पुनः स्वागत छ तपाईँहरूलाई। तपाईँहरूको समय 30 सेकेन्डको रहेको थियो, त्यो समय तपाईँहरूको सकियो। धेरै साथीहरूले मिलाउने कोसिस गर्नुभएको छ। तपाईँहरूको कमेन्ट पनि पढिरहेको छु, म हेरिरहेको छु। धेरै साथीहरूले अहिले सुधार गरिसक्नु भएको छ, अब क ख गमा उत्तर दिने प्रयास गर्नुभएको छ। हाम्रो एउटा नियम पालना गर्नुभएको छ। र यस प्रश्नको सही उत्तर रहेको थियो अप्सन क 14 करोड 88 लाख किलोमिटर। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ भन्ने अप्सनको प्रश्नको उत्तर यो रहेको थियो। मिलाउनु हुने नहुने मिलाउने कोसिस गर्नुहुनेलाई धन्यवाद छ। र अब ढिलो नगरिकन म अर्को प्रश्न 13 नम्बर प्रश्नतर्फ जान चाहन्छु। 13 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा फुल फुल्ने वनस्पतिका कति प्रजातिहरू रहेका छन्? नेपालमा फुल फुल्ने वनस्पतिका कति प्रजातिहरू रहेका छन्? क 4558 प्रजातिहरू, ख 5856 प्रजातिहरू, ग 6797 प्रजातिहरू, घ 9867 प्रजातिहरू। फेरि एकपटक, क 4558 प्रजातिहरू, ख 5856 प्रजातिहरू, ग 6797 प्रजातिहरू, घ 6867 प्रजातिहरू। क्षमा चाहन्छु, घ 9867 प्रजातिहरू। तपाईँहरूको समय सुरु भयो अब। धन्यवाद छ उपस्थित सम्पूर्ण साथीहरूमा। तपाईँहरूले मिलाउने कोसिस गर्नुभएको छ, मिलाउनु पनि भएको छ। र यस प्रश्नको सही जवाब रहेको थियो ख 5856 प्रजातिहरू रहेको थियो। कोसिस गर्नुभएको छ, धन्यवाद छ सबैलाई। र अब 14औं नम्बर प्रश्नतर्फ म लैजान चाहन्छु तपाईँहरूलाई, लैजान चाहन्छु। रातमा सूर्य उदाउने देश कुन हो? रातमा सूर्य उदाउने देश कुन हो? क इजिप्ट, ख फ्रान्स, ग नर्वे, घ भेनेजुएला। क इजिप्ट, ख फ्रान्स, ग नर्वे, घ भेनेजुएला। तपाईँहरूको समय सुरु गर्छौँ।
धन्यवाद। तपाईँको समयको सीमा सकिएको छ, 30 सेकेन्ड प्रयास गर्नुभएको छ। धन्यवाद छ प्रयास गर्नुहुनेलाई। र अब तपाईँहरूको उपस्थिति देखेर म पनि एकदमै हर्षित भएको छु। उपस्थिति राम्रो छ आजको। एकछिन अगाडि त 80-82 नै पुगेको छ, अझै खुसी लागेको थियो। अहिले केही घटेको छ। अब हाम्रो गाउँघरतिर डाटाको प्रब्लम नै हुनसक्छ, त्यही भएर पनि हामीले यो कार्यक्रम अलि छोटो, अलि कम प्रश्न गर्ने तरिकाले गर्न खोजेका थियौँ। तर पनि समस्या त भइ नै रहन्छ, त्यही पनि कोसिस गर्नुहुनेछ, म्यानेज आफ्नो समस्या, आफ्नो समयलाई म्यानेज गर्नुहुनेछ भन्ने आशा पनि गर्दछौँ आगामी दिनहरूमा। र यो 14 नम्बर प्रश्न रहेको थियो, रातमा सूर्य उदाउने देश कुन हो? यसको सही उत्तर रहेको थियो अप्सन ग नर्वे, नर्वे ग अप्सन रहेको थियो। धेरैले मिलाउनु पनि भएको छ। अब तपाईँहरूलाई म अन्तिम प्रश्न राख्न गइरहेको छु। यो 15औं नम्बर प्रश्न हो। 15औं नम्बर प्रश्न यस प्रकार रहेको छ, भैँसी कुन देशको राष्ट्रिय जनावर हो? भैँसी कुन देशको राष्ट्रिय जनावर हो? क श्रीलङ्का, ख मालदिप्स, ग भियतनाम, घ थाइल्यान्ड। क श्रीलङ्का, ख मालदिप्स, ग भियतनाम, घ थाइल्यान्ड। तपाईँहरूको समय सुरु गर्छौँ हामीहरू। धेरै धेरै धन्यवाद छ हाम्रो श्रोताहरू, हामीलाई अहिले यहाँ वाच गर्नुहुने श्रोताहरूमा तपाईँहरूले अहिलेसम्म यत्रो लगभग एक घन्टा, करिब एक घन्टा भयो होला, एक घन्टाको प्रोग्राममा आफ्नो तर्फबाट साथ दिनुभयो र प्रश्नको सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म उत्तर दिने कोसिस गर्नुभएको छ। र यस 15औं नम्बर प्रश्न रहेको थियो, भैँसी कुन देशको राष्ट्रिय जनावर हो? यसको सही उत्तर रहेको थियो ग भियतनाम, ग भियतनाम। मिलाउनु हुने सबैलाई धन्यवाद छ र एकजना विनर भन्ने नै छ यस प्रश्नमा। र समग्रमा आजको 15 नम्बर प्रश्नमा जसले धेरै मिलाएको छ त्यसलाई नै हामी विजेता घोषणा गर्नेछौँ र प्रथम, दोस्रो, तेस्रोलाई तिनजनालाई नै विजेता घोषणा गर्नेछौँ। तपाईँहरूको कमेन्ट हेर्दैछौँ हामी र कमेन्ट तपाईँहरूले हाम्रो कार्यक्रम कस्तो रहेको छ, सुधार गर्नुपर्ने केही पक्षहरू अथवा कुनै त्यस्तो सुझाव सल्लाहहरू छ भने दिनुहोला, कमेन्ट मार्फत दिनुहोला। तपाईँहरूको सुझाव सल्लाहलाई हामी निहाल्नेछौँ र सकभर हामी पनि तपाईँहरूको सुझाव सल्लाह यदि उचित लाग्यो र राम्रो रहेछ भने त्यसलाई त्यो बाटोतर्फ हामी पनि उन्मुख हुनेछौँ र अझै सुधार गरेर एउटा थप सशक्त ढङ्गले तपाईँहरूमा प्रस्तुत हुने नै छौँ। कमेन्ट गर्नुहोला र अब तपाईँहरूले सेयर गर्नुभएको पनि छ होला। सेयर गर्नुहुने यदि तपाईँहरू विजेता हुनुहुन्छ तर सेयर गर्नुभएको छैन भने त्यसलाई मान्यता दिइने छैन। यो कुरा पनि तपाईँहरूलाई थाहा छ कि छैन, अब फेरि पनि मैले पुनः एकपटक गराइदिएँ। अहिले पनि तपाईँहरू मजाले सेयर गर्न सक्नुहुन्छ, सेयर गर्नुहोला। र हाम्रो विगतका एपिसोडहरूमा तपाईँहरूको उपस्थिति विगतका एपिसोडहरूमा भन्दा आज अलि मैले बढी देखेँ र तपाईँहरूको उपस्थितिले गर्दा तपाईँहरूको हामी यो कार्यक्रम सञ्चालक अथवा हामी यो ग्रुपका जति पनि मेम्बर छौँ हामीलाई एकदम ऊर्जा हौसला पनि मिलेको छ र हामी थप अब केही गर्नुपर्छ भन्ने भावना पनि मनमा जागृत हुन जान्छ। त्यस कारण तपाईँहरूले लाइभ आएको दिन मात्रै हामीले थप गर्नुपर्छ दिन मात्रै तपाईँहरूको सहभागिताले पुग्दैन। तपाईँहरूले अरू यस ग्रुपमा संसदको ग्रुपमा जोडिएर मजाले आफ्नो मनमा लागेका कमेन्टहरू गर्न सक्नुहुनेछ कुनै पनि पोस्टमा र एउटा सकारात्मक तरिकाले एउटा सचेत नागरिक भएको हिसाबले सकारात्मक कमेन्टहरू गर्नुहुनेछ। र तपाईँहरूले आफ्नो कुनै त्यस्तो घटनाहरू छ, कुनै एउटा हुन्छ नि समस्यामा परेका साथीहरूको घटना कुनै त्यस्तो छ भने त्यो पनि तपाईँहरू पोस्ट गर्नुहुनेछ, त्यसलाई पनि हामी एप्रुभ गर्ने नै छौँ। तपाईँहरूको सक्रियता अझ बढी हुनुपर्छ भन्ने मान्यता राख्छु मैले, किनकि तपाईँहरूको सक्रियता बिना यो ग्रुपले सोचे जस्तो सफलता पाउन सक्दैन। त्यही भएर तपाईँहरूको साथ अवश्य पनि चाहिन्छ। म कमेन्ट पढ्नतर्फ गइरहेको छु। खगेन्द्र साउदजीले भन्नुभएको छ, टाढा छ दाजु, नेट नि स्लो छ, क्वेसन नै सुन्न पाएन, तैपनि राम्रो छ, सुन्दैछु दाजु, बेस्ट अफ लक भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई। त्यही हो, हाम्रो गाउँघरतिरको नेटको प्रब्लम पनि धेरै रहेको छ, त्यस कारण ठिक छ, तपाईँहरूले सुन्नुभएको छ, अझै अरू दिनहरूमा उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दछु। केशव भट्टजीले एकदम राम्रो सर छ, तर कार्यक्रममा क्वेसन सोद्धा अलि ढिला भइरहेछ भन्नुभएको छ। अब यो टेक्निकल प्रब्लम पनि हुनसक्छ, यो अब ढिला भन्नाले अब तपाईँले कस्तो टाइपको ढिला भन्नुभएको छ त्यो मैले बुझिनँ, तर अब ढिला जस्तो भयो भने तपाईँको कुरा तपाईँले हामीलाई इनबक्समा पनि राख्न सक्नुहुनेछ, मजाले इनबक्समा राख्न सक्नुहुनेछ कस्तो टाइपको ढिला हो भन्ने। अब दिनेश धामीले मेरो सेयर देखाएको छुइनँ भन्नुभएको छ। सेयर अब हामी पछि हेर्नेछौँ अन्तिममा तपाईँको सेयर, अब तपाईँले कति मिलाउनु भएको छ, यदि तपाईँ विनर फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ भने तपाईँको सेयर अवश्य हेर्नेछौँ हामीले, गर्नुभएको छ कि छैन भनेर त्यतिखेर थाहा हुन्छ। र तपाईँहरूको साथ सपोर्ट आगामी दिनमा पनि निरन्तर जारी रहोस्। र मैले फेरि पनि भन्छु, तपाईँहरू एकदमै यो ग्रुपमा सक्रिय भूमिकामा रहनुहोला। आज हामीले एकजना थप नयाँ मोडरेटर जोइन गराएका छौँ हाम्रो यस ग्रुपमा। उहाँ हुनुहुन्छ मदन जागरीजी, उहाँ अहिले बेङ्गलोरमा हुनुहुन्छ। उहाँले परदेशमा भएर पनि एकदमै राम्रो सक्रियता जनाउनु भएको थियो र हाम्रो फेसबुकले अटोमेटिक उहाँलाई त्यहाँ 1 2 नम्बर 3 नम्बर भनेर लिस्ट वाइज राखेको हुन्छ, त्यसमा उहाँ पर्नुभएको थियो, किनकि उहाँले एकदमै सक्रियता देखाउनु भएको थियो ग्रुपमा। मैले यसो ग्रुपमा निहाल्दाखेरि धेरै साथीहरूले सक्रियता देखेको पाइँदैन। हाम्रो ग्रुपमा कम्तीमा आज अब 1000 मेम्बर त अवश्य पनि पुग्छन् होला, 1000 मेम्बर मेरो अनुमानले 9:30 त पुगिसकेको थियो। र 1000 मेम्बरमा एउटा पोस्ट गर्दा 10 लाइक 1-2 कमेन्ट पनि पुग्दैन कि। अब हामी हाजिर जवाबमा पनि सहभागिता यति दिन्छौँ, 80-85जना हामी हाजिर जवाब सहभागी भइरहेको हुन्छौँ, तर कमेन्ट हामीलाई खै किन हो, तपाईँहरू आफ्नो मनको कुराहरू राख्न चाहनुहुन्न या टाइम नभएर हो त्यो मलाई थाहा छैन, तर पनि समय मिलाउनु होला त्यसको लागि। र तपाईँहरू आफ्ना सुझाव सल्लाह अथवा कुनै पनि त्यस्ता घटनाहरू छन् भने नडराइकन भन्नुहोला, हामीलाई मेसेन्जरमा अथवा पर्सनली पनि मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू त्यस्तो पोस्ट गर्न हिचकिचाउनुहुन्छ र त्यस्तो मनमा डर पैदा हुन्छ भने हामीलाई त्यस्तो मेसेज गर्नुहोला। त्यस्ता घटनाहरू, त्यस्ता नराम्रा क्रियाकलापहरू छन् भने जानकारी पनि गराउनु होला भन्न चाहन्छु। र फेरि पनि अन्तिममा म यस ग्रुपको टप 10 कन्ट्रिब्युटरहरूका नाम भन्न चाहन्छु। यो 10जना यो ग्रुपमा पोस्ट कमेन्ट लाइक गरेर एकदमै अग्रणी स्थानमा 10 टप 10मा पर्नुभएका साथीहरूलाई फेरि म सम्झिन चाहन्छु। टप 10मा 1 नम्बरमा केशव भट्टजी हुनुहुन्छ, 2 नम्बरमा मदन कार्कीजी, 3 नम्बरमा बसन्त भण्डारीजी, 4 नम्बरमा अर्जुन खलालजी, 5 नम्बरमा खगेन्द्र चौधरीजी, 6 नम्बरमा डिएस दामीजी, 7 नम्बरमा मुकेश धामीजी, 8 नम्बरमा देव साउदजी, 9 नम्बरमा उनलाकी छेत्रीजी, 10 नम्बरमा भीम विष्टजी। तपाईँहरूलाई हार्दिक धन्यवाद सहित आभार प्रकट व्यक्त गर्दछौँ हामी परशुराम सचेत युवा ग्रुपको मार्फतबाट। अझै आगामी दिनहरूमा तपाईँको सक्रियता हामी चाहन्छौँ र अन्य थप साथीहरूको पनि, सबै साथीहरूको पनि हामी सक्रियता चाहन्छौँ र तपाईँहरूले आफ्नो कुराहरू पोस्ट गर्नुहुनेछ। म धेरै यसलाई लम्ब्याउन चाहँदिनँ, तपाईँहरूलाई पनि अलि ढिला भइसक्यो होला नेटको प्रब्लमले, अलि समय म आफ्नो समय छुट्याउन चाहँदै यसको समापन गरिदिनु हुन म यस परशुराम सचेत युवा कार्यक्रमका सञ्चालन गर्नुहुनेमा पर्दा पछाडि बसेर पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने टेक्निकल हेड अथवा म्यानेजिङ डाइरेक्टर टेक्निकल लाइन सम्हाल्नुहुने म्यानेजिङ डाइरेक्टर महेश महराजीलाई आफ्नो शब्द, आफ्नो सुझाव सल्लाहहरू अथवा तपाईँहरूमा केही नयाँ कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म चाहिँ आजको लागि बिदा चाहन्छु। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद साथीहरू। साउन्ड प्रब्लम छ।
ओ सरी, मेरो साउन्ड आएको थिएन, सरी। यहाँ माइकमा अलि मैले म्युट गरेर राख्नुपर्ने हुनाले मैले अन गर्न सकिनँ, माफ गर्नुहोला। मैले गणेशजीलाई धन्यवाद भने, राम्रोसँग खेलाइदिनु भएको थियो। आजका प्रस्तोता गणेश बहादुर विष्टजी एकदमै राम्रोसँग खेलाइदिनु भएको थियो र यो देख्दा म क्यामेरा पछाडिबाट पनि एकदमै खुसी साथ एकदमै रमाइलो गरिरहेको थिएँ। क्यामेरा पछाडिबाट तपाईँहरूको प्रोग्राम, तपाईँहरूले खेलाउनु भएको प्रोग्राम देखेर एकदमै खुसी भइरहेको थिएँ। र आजका मोडरेटर नयाँ थपिनुभएका मदन जागरीजी, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले एकदमै सहयोग गर्नुभएको थियो हाम्रो ग्रुपलाई एक नम्बरमा आफ्नो हैसियत यस ग्रुपमा एक नम्बरमा पुर्याउनु भएको थियो। आफ्नो स्थिति यो ग्रुपमा उनको स्ट्याटस भनेको एक नम्बरमा थियो। सबै कुराहरू हेर्दाखेरि पोस्ट, कमेन्ट, लाइक, सेयर हेर्दाखेरि एक नम्बरमा थियो। उहाँलाई हामीले आजको ग्रुपबाट, आजको गेमबाट, आजको यस प्रोग्रामबाट एक नम्बरमा राखेका थियौँ। र तपाईँहरूले यो भिडियोलाई एकदमै सेयर गरेर साथ दिइदिनु होला, एकदमै सेयर गरेर भोलि गएर यो सबैले हेर्न सकुन् र हाम्रो परशुरामवासी सबै साथीहरूले, सबै आमा बुवा दाजुभाइ लगायत हाम्रा साथीहरूले पनि हेर्न सकुन्, युवाहरूले विशेष गरी हाम्रो ग्रुपमा जोडिदिनु होला। र अब यो आजको भिडियो तपाईँहरू भोलि या कुनै छुटेका साथीहरूलाई नै पठाउनुहुन्छ भने कुनै कारण यदि यो फेसबुकमा चल्न सकेन भने तपाईँहरूले यो भिडियोलाई युट्युबमा गएर सुन्दर पश्चिम, अर्थात् सुन्दर पश्चिम च्यानलको नाम छ, अर्थात् परशुराम सचेत युवा इङ्ग्लिस या नेपालीमा लेख्दाखेरि तपाईँ हाम्रो यो भिडियो आउनेछ। यो भिडियो आउँदाखेरि तपाईँले आफूले चाहे अनुसार सेयर गर्न सक्नुहुन्छ र विजेता पनि त्यही फेसबुकमा या युट्युबमा हामीले राख्ने नै छौँ। युट्युबमा अलि पछि अपलोड हुन्छ, तर फेसबुकमा हामी भोलिसम्म नै विजेता राख्नेछौँ र फ्रेमिङ गरेर एकदमै आकर्षक तरिकाले, तपाईँहरूलाई थाहा नै छ हाम्रो ग्रुपमा कति आकर्षक तरिकाले फेसबुकमा भिडियोहरू राखिन्छ या फोटोहरू राखिन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा होला। र यो हेर्नका लागि, विजेताहरू हेर्नका लागि हाम्रो परशुराम सचेत युवा ग्रुप नभएर पेजमा गएर, म्यासेजमा गएर पहिला त लाइक अनिवार्य गर्नुहोला, त्यसपछि गेट स्टार्टेड गरेर म्यासेजमा गएर गेट स्टार्टेड गरेर त्यहाँ गएर 1000 टाइप गर्दा नेपाली या अङ्ग्रेजीमा जुनसुकै लिपि युज गर्दा नि हुन्छ, 1000 टाइप गरेर त्यसमा छिर्दाखेरि तपाईँको आफ्नो के अरे परशुराम सचेत युवाका विजेताहरू भनेर अप्सन आउँछ। विजेताहरू भन्नेमा क्लिक गर्यो भने तपाईँले अहिलेसम्म औपचारिक रूपमा खेलाइएका गेमहरूका विजेताहरू त्यहाँ लिस्ट वाइज देखाउनेछ र आफ्नो नाममा क्लिक गरेर हेर्दाखेरि तपाईँको फोटोसहित र युट्युब लिङ्कहरू, भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि छिरेर युट्युबमा सिधै जान सक्नुहुन्छ, यदि लिङ्क थाहा नभएको खण्डमा या युट्युबबाट नआएको खण्डमा। र विगतका भिडियोहरू, विगतका एक्टिभिटीहरू सबै कुराहरू हेर्दाखेरि एकदमै खुसी लागिरहेको छ तपाईँहरूको उपस्थिति देखेर। हामी छिट्टै यो कुरो अहिले नै अब धेरै के अरे उपस्थितिहरू धेरै घट्ने क्रम सुरु भइसकेको छ, हामीले बुझिसकेका छौँ यो कुरो अहिले नै अब पैसाको धेरै ब्यालेन्सहरू उपस्थिति समस्या हुन्छ, नेटवर्क प्रब्लमदेखि लिएर होइन, वाइफाई नभएको हुनाले नै हामीले तपाईँहरूको धेरै समय नखान खोजिरहेका थियौँ। त्यही भएर नै हाम्रो प्रश्नहरू 15वटा मात्र राखेका थियौँ।
तैपनि हामीले एक घन्टाभन्दा बढी गऱ्यौँ होइन, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। हामी एक घन्टाभित्र नै सक्ने प्लानिङ गरिरहेका छौँ। एक घन्टाभित्र नै सकेर तपाईँलाई नै केही काम गर्ने समय बचत गर्न हामी सहयोग गर्दछौँ। अब आउने दिनहरूमा भन्दै हामी तपाईँहरूमा बिदा हुन्छौँ र राम्रोसँग सुत्नुहोला, राम्रोसँग बस्नुहोला, काम राम्रोसँग गर्नुहोला र परशुराम सचेत युवामा राम्रोसँग पोस्ट कमेन्ट गरेर हाम्रो परशुराम सचेत युवा परशुरामभित्रका सबै नागरिकहरूलाई सचेत बनाउन मद्दत गर्नुहोला भन्दै हामी बिदा हुन्छौँ। गुड नाइट, धन्यवाद।